आजको दिन मेरो लागि यतिको लकी होला मैले सोचेकै थिएन। एज it is अरू दिन जस्तै दाइले मलाई कल गरेर बोलाउनु भयो कि एक दुई दिनपछि दाइ घर जानेवाला थिए, त्यही भएर घरमा सामान लग्नको लागि भाटभटेनीबाट किन्नु छ भन्नुभयो। त्यसपछि म दाइसँग भाटभटेनीतिर गएँ। पेस्ट्रीहरू नखाएको पनि मलाई धेरै दिन भइसकेको थियो, त्यही भएर आज आफ्नो लागि म पेस्ट्री किनिरहेको छु। मैले भनिला फ्लेभरको पेस्ट्री प्याक गर्न भनेको थिएँ, किनभने चाहिँ चक्लेट त मैले धेरै खाएकै छु। दाइ र दिदीहरूले आफ्नो चाहिने सामान किन्नुभयो अनि त्यसपछि उहाँहरूलाई मैले उनको रुमसम्म छोडिदिएँ। दाइ र दिदीलाई मैले रुममा छोडेकै थिएँ, त्यही बेला मलाई दिदीले कल गरेर बोलाउनु भयो कि हामीले भन्सार जानुपर्नेछ, छिटो आइज। घरको रासनको सामानहरू सकेको थियो, त्यही भएर दिदी र मम्मी दुवैजना बनगाउँ जानेवाला छन्। म आज अलिकति हतारमा थिएँ, किनभने चाहिँ साथीको बर्थडे पनि थियो, उनीहरूलाई मैले चन्द्रमुखी तालसम्म पुगाउनु पर्ने थियो। त्यसपछि के थियो र फटाफट गएर क्याम्पस रोडतिर पुगेँ अनि त्यसपछि दीपक र डेभिनलाई पनि welcome गरेँ भिडियोमा। आजको बर्थडे चाहिँ मेरो साथी मुसीको थियो। बर्थडे विस गरौँ भनेर मुसीको रुममा गएँ, तर मुसी नै उताबाट गायब। दीपकले मुसीलाई कहाँ छ भनेर सोध्ने बेला मुसीले भने कि हामी हाम्रो डेरीमा छौँ, केक लिन लाछौँ। मुसीले अर्डर गरेको केक प्याक गर्न भनेको थिएँ। त्यति बेला मैले चक्लेट बक्समा मैले बारवान भन्ने चक्लेट देखेँ, which was my favorite in बचपनका टाइम। केक लिएर हामी रुममा पुगिरहेको थिएँ सबैजना, तर जाडो भएको कारणले हामी सबैजना छतमा गयो अनि त्यसपछि हामी मजाले डान्स गर्दै भिडियो बनाउँदै गर्न थाले। सबैजना रमाइलो गरिरहेछन्, तर मेरो के नाटक हो थाहै छैन। अहिले करिब 1 बजिसकेको थियो अनि धेरै ढिला पनि भइसकेको थियो। मैले कतै जानुपर्ने पनि छ, त्यही भएर सबैजना साथीहरूलाई छिटो छिटो गर, छिटो तिमीहरूलाई पुगाएर अनि त्यसपछि मैले एकजना दाइले बोलाउनु भएको छ, उहाँलाई भेट्न जानुपर्ने छ भने। अटोको सिट क्यापेसिटी भनेको 6 जना मात्रै हो, तर अहिले हामी 10 जना भन्दा बढी छौँ। छिटो गरेर आफ्नो काममा जाउँ सोचिरहेको थिएँ, तर लटपट भएर 10 मिनटपछि चन्द्रमुखी ताल पुगियो। तालभन्दा बाहिरै छोडेर म निस्किनेवाला थिएँ, तर बर्थडे गर्लले चाहिँ माने मानेन। सबैजनाले भन्न लागे यहाँ पुगिसक्यो, अब 5 मिनट टिका सिका लगाएर बर्थडे सेलिब्रेट गरेर अनि त्यसपछि जानु। अरू कुनै काम भए त केही पनि थिएन, छोडेर जान पनि हुन्थ्यो। अब साथीको बर्थडे भएपछि अब सेलिब्रेट नगरी गयो भने उहाँहरूलाई पनि दुःख लाग्छ, त्यही भएर म पनि बर्थडेको सेलिब्रेसनतिर लाग्न थालेँ। चन्द्रमुखी तालमा बर्थडे सेलिब्रेट गरेको 200 रुपियाँ चार्ज थियो, त्यही भएर डेभिन र दीपकले गएर पर्ची काटेर आए। टिका बनाउन रेडी भइरहेको थियो, तर पानी नभएको कारणले फेरि पानीको बोतल लिएर टिका सिका बनाएर सबै रेडी गरे। एक एक गर्दै सबैजनाले पालो पालो टिका लगाए अनि त्यसपछि फाइनली मेरो पालो आयो। पालो त आयो, तर गिफ्ट त केही पनि ल्याएको छैन मैले, अब के दिने होला त। त्यसपछि दीपकले ल्याएको गिफ्टलाई खोसेर मैले आफैले दिइदिएँ। मुसीलाई त टिका लगाएँ, तर आफूलाई टिका लगाएको थिएन। त्यसपछि मैले थोरै टिका समातेर आफ्नो निधारमा पनि लगाएँ। केक नखाने प्लानिङ भइरहेको थियो पहिला, यो केक एक्लै हो भन्ने थाहा पाइसकेपछि त फटाफट दुईचोटि खाएँ। अब म धेरै रस आवरमा छु, किनभने चाहिँ मलाई एकजना दाइले कल गरेर भन्नुभएको थियो कि सामान लगेर गेटा जानुपर्ने थियो। दाइले चाहिँ मेरो भिडियो हेरेर मलाई रिच आउट गर्नुभएको थियो। 1-1.5 घन्टा भित्रैमा पुग्छु भन्ने मान्छे म साथीको बर्थडे अनि अटो खराब भएकोले धेरै लेट भयो। दाइको घर चाहिँ बोराडाँडीनिर थियो। बोराडाँडीबाट सामानहरू लगेर गेटा आँखा अस्पताल पछाडि जानुपर्ने थियो। कछुवाको हिँडाइ जस्तो हिँड्ने अटोलाई मैले तुफान बनाएर अनि त्यसपछि फटाफट दाइको घर पुगेँ। दाइको घर पुगेर thanks for calling भने अनि त्यसपछि दाइको सामानहरू सबै अटोमा लोड गरेँ। यतिको कम समयमा यतिको अनएक्सपेक्टेड माया पाएको छु मैले तपाईँहरूबाट, त्यो म कसरी एक्सप्रेस गरौँ मलाई नै थाहा छैन। बोराडाँडीबाट गेटा आँखा अस्पताल पुगाएको 400मा कुरा भएको थियो दाइसँग, तर दाइले मलाई